हामीले यो यहाँको भिजन के हो भन्दाखेरि एउटा नेसनल हाइवे छ जुन चाहिँ खरसाङ हैन, त्यहाँदेखि त्यसको पछि चाहिँ सेन्ट मेरी, सोनादा, घुम हुँदै आउँछ। अनि यो सोनादादेखि मुनि यो घुमदेखि मुनि चाहिँ यो जुन चाहिँ भेगहरू छ हैन, अब बन्द कमान समरिक पानीदेखि लिएर सिडर्स, रङमुख यो सबै बन्द चिया बगान हो। अनि त्यहाँ चाहिँ धेरै दुःख छ। हामीले चाहिँ एउटा भिजन चाहिँ एउटा अल्टरनेटिभ रुरल हाइवे जुन चाहिँले चाहिँ बुङकुलुङ ब्रिज, बालासनमा एउटा ब्रिज बनाउनु, बालासन क्रस हुन्छ, त्यो क्रस भएर चाहिँ फेरि यहाँ तुङसुङ हैन, तुङसुङ होइन इन्टेकमा एउटा, अनि त्यहाँदेखि फेरि तुङसुङमा यो भेगमा तिनवटा ब्रिज जुन चाहिँ बनिँदैछ, यो बन्यो भने चाहिँ तपाईँको रुरल हाइवे पर्छ। सो यो जतिवटा बन्द कमान छ, दुःखै दुःख छ, गरिबी अवस्था छ, यो एरिया चाहिँ अब बुङकुलुङ पुग्नु त्यहाँ बालासनबाट 25 मिनट पुग्दो रहेछ हैन, 25 मिनटबाट चाहिँ दुधे पुगिहाल्दो रहेछ। अनि त्यो भयो भने यहाँको जति एउटा कृषि होस्, यहाँको टुरिज्म होस् हैन, तपाईँको खरसाङ यो सोनादा नेसनल हाइवे नभएर बुङकुलुङबाट बालासनको ब्रिज क्रस गरेर, इन्टेकको ब्रिज क्रस गरेर, यो तुङसुङको ब्रिज क्रस गरेर हैन, मानिसहरू सोनादाबाट पनि झर्नु सक्यो, माग्रे छोप मुनिबाट पनि झर्नु सक्यो, तपाईँको खरसाङदेखि यता सिङ्गेल टी एस्टेटबाट पनि झर्नु सक्यो, यहाँ जुन चाहिँ यो बाटो यहाँबाट पनि झर्नु सक्यो, अनि परबाट पोख्रेबुङ समरिक पानीबाट पनि झर्नु सक्यो। अनि यो रुरल हाइवे बन्यो भने यो बाटो हो कि यो बाटो बन्यो भने कति चाहिँ कमान बस्तीहरू जुन चाहिँ लथालिङ्गै पन्ना हुन्छ छ। हाम्रोमा बाटो छ भने नि हाम्रो मान्छेले गरी खानु सक्छ, तर जहाँ बाटो छैन, जहाँ कनेक्टिभिटी छैन, हाम्रो मान्छेको दुःख छ। अनि यही भिजन लिएर हामीले आज सानसानो यस्तो ब्रिजहरू, यस्तो बाटोहरू बनाउँदैछ, तर यसमा पनि हरेक दिन रोकथाम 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 हैन। अनि उहाँहरूले बनाइदिएर उहाँहरूले त्यो प्रेयर यो ब्रिजहरूको लागि कति एउटा नरिवल फुटाए, कति एउटा आश्वासन भयो, आजसम्म गरेको छैन। अनि गाउँहरूले गर्दाखेरि उहाँहरूलाई प्रोत्साहन दिनु, समाजहरूलाई प्रोत्साहन दिनु होइन, तर रोकथाम के को लागि भोलिको दिन यो ब्रिजहरू बन्यो भने जनता अझै एडभान्स पछि जान्छ। ए ठिकै छ नि, मै भनिदिन्छु नि तपाईँहरूलाई भोट दियोस्, तर यहाँ दुःख चाहिँ उहाँहरूले देख्नु पऱ्यो नि। अनि यो अल्टरनेटिभ रुरल हाइवे भयो नि, यो नेसनल हाइवेको तल तल सोनादा, सिङ्गेल, यो बालासन, नोर बालासन, सिडर्स, रङमुख, यो सुकिया, घुम, यो कति चाहिँ उहाँलाई फाइदा हुन्छ। आज त माथि मात्रै उहाँहरूको छ नि त। सो यो सबै सोच हामीले अगाडि राखेको छ। हो, आज हामी सत्तामा छैन, तर एउटा भिजन राखेको अनि समाजहरूसँग कुरा गरेको। भोलिको दिन त्यो जग्गामा पुग्यो भने यो सबै बाटो राम्रो प्रकारले गर्यो भने कति चाहिँ हाम्रो मान्छेलाई फाइदा हुन्छ। राम्रो बाटो कमान बस्ती र बगान र हाम्रो बस्तीमा छ भने हाम्रो मान्छेले गरी खान्छ भन्ने मेरो विश्वास छ है। हेर्दैछु।